हिजोदेखि यहाँ सन्दीप लामिछानेको बारेमा दौडभाग भइरहेको छ र विश्वभर बसोबास गर्दै आउनुभएका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म यहाँ बुटोलवासी स्वतन्त्र नागरिक समाजको व्यक्ति वसन्त कुमार श्रेष्ठदेखि र यहाँ उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण व्यक्तित्वजनहरूमा नमस्कार अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम हामी नेपालीहरू बाँच्नको लागि हामीलाई के के आवश्यकता पर्छ, के के गर्नुपर्छ, के के नीति नियम चाहिन्छ र हामी कसरी बस्नुपर्छ भन्ने कुराहरू हामीलाई परापूर्वकालदेखि नै जानकारी गराउँदै आउनुभएको अवस्था हो। र हामी आज विभिन्न ठाउँमा नेपाली नागरिकलाई बेरोजगारी वर्गलाई मुक्ति गराउन, स्वास्थ्य शिक्षा निशुल्क गराउन, ब्याङ्किङ कर्जा न्यूनतम 7% कायम गर्न, वैदिक सनातन धार्मिक राष्ट्र कायम गर्न र अमेरिकामा जस्तो प्रत्यक्ष जननिर्वाचित कार्यकारी राष्ट्रपति चयन गरी यो देशमा भएको विभिन्न भ्रष्टाचारी, बेतिथि, बेसङ्गीति, छुवाछुत यिनी सबै खराबपनलाई हटाउनको लागि हामी लागि।